मेरो 2023 को हेर्ने भने एक वर्षको मेरो वाच टाइम चाहिँ कति आएको थियो भन्दाखेरि 3676 आएको थियो हैन। जुन चाहिँ 4000 घन्टा चाहिँ वाच टाइम मेरो आउनुपर्ने थियो, त्यसमा चाहिँ मेरो 3676 मात्रै आएको थियो। 2023 सालमा पनि मेरो पुरा भएको थिएन। अहिले आएर मेरो हेर्ने भने चाहिँ 365 दिनमा चाहिँ मेरो के भएको छ त भन्दाखेरि यो वाच टाइम चाहिँ मेरो पुरा भएको छ। जस्तै अहिले हेर्ने भने चाहिँ सेप्टेम्बर महिना हो हैन, त्यसैले मेरो 2023 को सेप्टेम्बरदेखि 2024 सेप्टेम्बरसम्मको जुन एक वर्षको वाच टाइम काउन्ट गर्दाखेरि चाहिँ मेरो 4000 घन्टा चाहिँ पुरा भइसकेको छ। अहिले मेरो यो पछिल्लो एक वर्षको जुन वाच टाइमलाई काउन्ट गर्दाखेरि चाहिँ मेरो 4000 घन्टा चाहिँ पुरा भइसकेको छ। मेरो सब्सक्राइबर चाहिँ मेरो अलरेडी धेरै नै छ। यसरी मैले आफ्नो च्यानल खोलेर चाहिँ मैले भिडियो अपलोड गर्ने क्रममा चाहिँ हैन एक वर्षसम्म मेहनत गरे तापनि, दुई वर्षसम्म मैले भिडियोहरू चाहिँ अपलोड गरे तापनि मैले चाहिँ जुन 4000 घन्टा चाहिँ मैले पुरा गर्न सकेको थिइनँ। तर यो वर्ष चाहिँ मेरो 4000 घन्टाको वाच टाइम चाहिँ पुरा भएको छ।